तुझको पुकारूं।
कस्तो क्युट। कुछ मत करो। इन्ट्रेस्टिङ केही भएन भन्नुभएको थियो, त्यही भएर हामीहरू चाहिँ लद्दाखमा क्यामेल सफारी गर्दैछौँ।
क्यामेल।
यो त इन्ट्रेस्टिङ होला नि कि हुँदैन कि के हुनुपर्छ? मर्दै
क्यामेलबाट
लद्दाख राइडर सुस्मिता र डुलन्तेको लफडा। एउटाले फर्स्टकोले गाइड गर्छ होला नि, लाइनमा लाइन छ क्या मस्त। अझै माथिसम्म चाहिँ साथीहरू मोनेस्ट्री चाहिँ। चाहिँ सबैभन्दा पुरानो मोटर, सबैभन्दा अग्लोमा भएर रहेको मोटर खरदुङला मोटर पास पुगेको छ। नमस्ते एभ्रिवान, स्वागत छ तपाईँहरूलाई मेरो नयाँ ब्लगमा, Nepal to India ride day 19 को ब्लगमा। अहिले चाहिँ हामीहरू छौँ लद्दाखको लेहमा। तपाईँहरूले हिजो देखिसक्नुभयो, यतातिर अलिअलि एक्सप्लोर गरौँ। आज डे 19 हो अनि अहिले चाहिँ हामीहरू नुब्रा जाँदैछौँ यहाँदेखि बिहान बिहान 5 बजीतिर। छिटो चाहिँ नेपालदेखि आउँदा पनि राइड गरेको थिएन, आज सबैभन्दा छिटो राइड हुनेवाला छ। तपाईँहरूलाई बाँकी कुराहरू कहाँ जान्छौँ के गर्छौँ म देखाउँदै गर्छु, हेर्दै गर्नु है त। सो स्वागत छ साथीहरू तपाईँहरूलाई मेरो मोटो ब्लगमा। अहिले चाहिँ हामीहरू निस्किन थाल्यौँ नुब्रा भ्यालीको लागि। यहाँ लेहदेखि भर्खर 5 बजेको छ, अँध्यारै छ। अब चाहिँ रफ्तार रूपमा कुद्नुपर्ने हुन्छ। त्यस 5-7 घन्टाको राइड गर्नुपर्ने छ, त्यसपछि हामीहरू उता पुग्नेवाला छौँ। Stay tune. भर्खर भर्खर उज्यालो हुँदैछ साथीहरू, देखिसक्नुभयो हामीहरू होटलबाट नुब्राको लागि निस्किसक्यौँ। बाटोहरू के कस्तो छ थाहा छैन होइन, पहाडको हाइट हाइट उकालो ओह्रालो उकालो ओह्रालो हुँदै जानुपर्ने हुन्छ है। त्यस हामी कन्टिन्यू राइड सुरु गरिरहेको छौँ। कति बजे पुग्छौँ के गर्छौँ त्यो चाहिँ थाहा छैन एक्ज्याक्ट। त्यस 5-6 घन्टा लाग्छ अरे यहाँदेखि। म तपाईँहरूलाई बाटोहरू अनि भ्यूहरू अनि के के छ देखाउँदै भन्दै जानेछु। बिहान बिहान भएर होला निद्रै पुगिरहेन भने निद्रा पो लागिरहेको छ। बाटो पनि सिङ्गल लेनको बाटो जस्तो छ यता पनि। अब चाहिँ उज्यालो हुन थाल्यो साथीहरू, उज्यालो हुन थाल्यो होइन। बिहानै बिहानै चाहिँ वरिपरि माउन्टेन भ्यू देख्दो रहेछ। बाटो चाहिँ अफरोड अफरोड छ, सिधै उकालो उकालो हो कि, टर्निङै टर्निङ, कहाँबाट कहाँ टर्निङ, कहाँबाट कहाँ टर्निङ, उकालो उकालो। लेहबाट आएको यहाँ माथि पुगिसक्यौँ, धेरै माथि। चिसो लाग्दो रहेछ बिहानमा त, वरिपरि माउन्टेन भ्यू भएर होला। आज हामीहरूसँग बाइकमा ब्यागहरू पनि छैन, ब्यागहरू पनि सबै उतै गाडी आउनेछ अरे, अनि गाडीमा हालिदिएर हामीहरू चाहिँ बाइक मात्र लिएर हिँडिरहेछौँ। चिसो मौसममा राइड अनि यो माउन्टेन भ्यू मजा आइरह। 19 डे पनि भइसक्यो घरबाट निस्केको पनि, फर्किने कहिले हो। एकदम लामो टुर, लाइफकै लामो टुर अनि लङ टुर, धेरै दिनको टुर है, एकदम बवाल भइरह। घर पनि मिस भइरह। चिसोले बाइक फेरि ज्यादा स्पिड चाहिँ कुद्दैन, उकालो बाइकलाई पनि लेक लाग्छ नि त, धेरै हाइट छ नि त यो। नर्मल हाम्रोतिरको हाइटमा त बाइकले मजाले तान्छ नि, यहाँनिर चाहिँ अलिक कमै, तर राम्रो पर्फर्मेन्स दिइरह। लेहदेखि हामीहरू त कति माथि आइसक्यो, रोड टर्निङ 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 टर्निङ। अनि बिहान देख्ने बित्तिकै हिमालय देख्न पाइयोस् भने यसलाई हेर्न मस्त हिमाल देखिरह बिहानै बिहानै। अब उज्यालो हुन थालिसक्यो, 6 बजिसक्यो, ठ्याक्क 6 बज्न थाल्यो, घाम पनि लाग्न थाल्यो, हिमाल देखिरह। तल छ लेह भ्याली। लास्ट चिसो भयो कि लास्टै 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 गाह्रो हुने गरी, हात त आइस जस्तो भइसक्यो। देख्न सक्नुहुन्छ साथीहरू पारी हेर्नु न, ग्लासियर पग्लिरह मस्त, अनि नदी बनिरह पानी। यस्तो चिसो यस्तो चिसो यस्तो चिसो पुरै छोडौँ कि हात त मेरो झर्नै लाग्यो, रुन मात्र सकिरहेन कि लास्ट चिसो भइरह। एकदम हाइट टपमा पुग्न थालिसक्यौँ, अब फेरि तल झर्ने होला। यहाँ हाइट त सस्तै हाइटमा पुग्यौँ हामी। साथीहरू हामी चाहिँ खरदुङला पासमा पुगिसक्यौँ। यो वर्ल्डकै सबैभन्दा हाइएस्ट मोटर पास पहिलेको खरदुङला मोटर पास छ। लास्ट चिसो भइरह, लास्ट गाह्रो भइरह चिसोले, ओहो सिगानै झरिसक्यो चिसोले, लास्टै चिसो भने। साथीहरू देख्न सक्नुहुन्छ फाइनल्ली हामीहरू चाहिँ वर्ल्डकै हाइटेस्ट सबैभन्दा पुरानो मोटर, सबैभन्दा अग्लोमा भएर रहेको मोटर खरदुङला मोटर पास पुगेको छौँ, जसको एल्टिट्युड रहेको छ 17,982। एकदम हाइटमा छ। ससा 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 सास फेर्न गाह्रो छ, यस्तो चिसो भइरहेको स्नोफल पनि हुन लागिरहेको छ। अब चाहिँ हामीहरू चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ। हाम्रो राइड कस्तो लागिरहेको छ, मोटो ब्लगहरू त्यस्तो धेरै खिच्न पाएको छैन, यस्तै यस्तै भिडियोहरू अलिअलि क्लिप खिचिरहेको छु, हेर्दै गर्नु होला।
देखिसक्नुभयो, मैले एक्सपल्समै वर्ल्डकै फर्स्ट मोटर पास पनि पास गरिसकेँ। यत्रो हाइटमा, यतिको हाइट चाहिँ मेरो देखिसक्नुभयो, मैले एक्सपल्समै वर्ल्डकै फर्स्ट मोटर पास पनि पास गरिसकेँ। यत्रो हाइटमा, यतिको हाइट चाहिँ मेरो हाइजेस्ट एल्टिट्युडमा चाहिँ धेरै बस्न सकिँदो रहेनछ। देखिसक्नुभयो, त्यहाँनिर हामी एकछिन फोटो भिडियो खिचेर हामी निस्किया।
मेरा तो यहाँ से नहीं चल रहा है।
सो साथीहरू, हामीहरू चाहिँ ब्रेकफास्ट गर्ने ठाउँ पुगिसक्यौँ। कस्तो चिसो लागिर, चिसोले अनुहार कस्तो भयो। अनि चिया बिहान बिहानै चिया खाएर अझै हामी 70 किलोमिटर जस्तो जानुपर्ने, चिसो पनि भइरह। साथीहरू, हामीहरू चाहिँ लेहबाट निस्केको। लेहबाट निस्किसकेपछि वर्ल्डकै second first motor pass, highest motor pass हुँदै यहाँ तलतिर आइसकेर ब्रेकफास्ट पनि गरिसक्यौँ। अझै हामी नुब्रा भ्याली जानुपर्ने छ, 71 किलोमिटर गर्नुपर्ने छ। हल्का हल्का स्नोफल नि भइरहेको छ। वरिपरिको भ्यू चाहिँ यस्तो छ। त्यो माथिको डाँडाबाट आएको हामी चाहिँ अब जानुपर्ने चाहिँ यता हो। हल्का हल्का स्नोफल होला जस्तो छ, पानी पर्ला जस्तो छ। अब चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ सिधै नुब्रा भ्यालीको लागि। नुब्रा भ्याली के हो कस्तो म तपाईँहरूलाई मोटो भ्लगमा बोल्दै जान्छु, हेर्दै गर्नु है त। नर्थ पुलु भन्ने ठाउँ अरे यो चाहिँ। ब्रेकफास्ट गरेर हामीहरू चाहिँ निस्किसक्यौँ। वरिपरि चाहिँ आर्मी ब्यारेक छ। अब चाहिँ हामी चाहिँ नुब्रा भ्याली जान थालेको। नुब्रा भ्याली भनेको लद्दाखको एकदम रिमोट भ्यालीको रूपमा चिनिन्छ अरे होइन। अनि यहाँ चाहिँ टुरिस्टहरू चाहिँ 2010बाट अलाउ गर्न थालेको अरे। अनि यहाँ जानको लागि चाहिँ इनर लाइन, उता लेहबाट इनर लाइन पर्मिट पनि लिएर आउनुपर्ने हुन्छ। लेहदेखि अघि देखाएको जुन पास थियो नि, पुङलुङला पास छ कि, त्यो पास हुँदै हामीहरू चाहिँ जानुपर्ने हुन्छ। अनि साथीहरू, नुब्रा भ्यालीलाई चाहिँ फ्लावरै फ्लावरको भ्याली पनि भनेर चिनिन्छ अरे होइन। अनि नुब्रा चाहिँ, यो नुब्रा भ्याली नाम चाहिँ टिबेटियन नाम हो अरे, टिबेटियन नामबाट उच्चारण भएको अरे। अनि यहाँनिर चाहिँ एकदम धेरै जसो चाहिँ बुद्धिस्टहरू अनि इसाई अनि त्यसपछि हिन्दूहरू बसोबास गर्छन् होइन। रिमोट भ्याली भनेर भनिहालेँ मैले। अनि त्यहाँनिर चाहिँ हामी क्यामेलहरू सफारी अन ह्याम्बल क्यामेल हो कि के हो त्यस क्यामेल, एक्ज्याक्ट क्यामेल त के हो म वहीँ पुगेर भन्छु। क्यामेलमा पनि हामी सफारी गर्न पनि पाइन्छ अरे त्यहाँनिर। लास्ट चिसो छ, अझै 71 किलोमिटर जानुपर्ने छ। भ्लगमा साउन्ड आएको छ कि छैन थाहा छैन। डेली भ्लगहरू मेरो माइक प्रब्लम भएर बिग्रिरहेको छ। यस्तो चिसो छ कि कुरै छोडौँ कि, हात त पुरै आइस जस्तो भइरह। पारी पारी पुरै हिमालको भ्यू देखायो। अनि यहाँ -1 डिग्री सेल्सियस थियो अघि माथि त्यो हाइटमा चाहिँ, वर्ल्डकै फर्स्ट हाइजेस्ट मोटर पास रोडमा चाहिँ -1 डिग्री सेल्सियस थियो। यस्तो चिसो भइरह, राइडिङ गियर लगाइरह कवचको, अनि यो भित्रबाट केही लगाएन क्या, त्यस्तो जस्ट टी सर्ट मात्र अनि गियर मात्र लगाइरह, त्यही भएर पनि लास्ट चिसो भइरह। डाउन ज्याकेट लाउनु पर्ने जस्तो ठाउँ छ, केही नलगाइ हिँड्यो, त्यही भएर पनि चिसो भएको। भ्यू चाहिँ यस्तो छ होइन, माथि माथि हेर्न पुरै यो हिमालमा माथि माथि हिउँ छ, हिउँ पग्लेर पुरै खोला नदीहरू बगिरहेको, सानो सानो हिउँ पुरै हिउँबाट पानी यतातिरको पानीहरू चाहिँ हिउँ पग्लेर ग्लेसियर पग्लेर आउने रहेछ पानीहरू चाहिँ। हामी त टप हाइटबाट आएको, खरदुङ्गा मोटर पासबाट। साथीहरू, तपाईँहरूलाई एउटा कुरा भनौँ, ठाउँ यस्तो राम्रो छ होइन, सब कुरा राम्रो छ, जे कुरामा पनि म त्यो ओभर एक्साइटमेन्ट देखाउन सक्दिनँ, किन होला त्यो हुन्छ नि खुसी लाग्छ, त्यो बढी ए भनेर चिच्याउन या गर्न आउँदैन मलाई चाहिँ होइन। नभएको रियाक्ट त्यो मन चिच्चा त्यो रियाक्ट गर्नै आउँदैन क्या मलाई केही कुरामा पनि, किन होला म चाहिँ त्यस्तो। अरूहरू चाहिँ हुन्छ नि यहाँ पुगेँ वहाँ पुगेँ यहाँ आयो भनेर चिच्याउँछन् नि अरूहरू। अब कोही गयो एक्स्ट्रा ठाउँ नयाँ ठाउँ भनेपछि सबको ड्रिम प्लेस हो नि त यो पनि। अनि यहाँ आउँदा पनि एक्साइटमेन्ट मनमा छ नलाई होइन, त्यो बाहिर त्यो प्रस्फुटन गर्न आउँदैन कि एकदम या यस्तो वा वा भनेर प्रस्फुटन गर्न आउँदैन भन्न आउँदैन मलाई चाहिँ, किन होला। अनि म फेरि म जस्तो छु त्यस्तैमा ऊ लाग्छ क्या, यो चेन्ज गर्छ तिमी छिटो छिटो बोल्छौ, तिम्रो बोली चेन्ज गर भन्छ होइन। मेरो पहिलेदेखिको बोली नै यस्तै छ, कसरी चेन्ज गरौँ म? बच्चैदेखि नै यत्तिकै बोलिरह, अहिले त अलि कन्ट्रोल गरिरहेको होइन। अनि यो त्यो यो त्यो भन्छन्, त्यो गर्नै सक्दिनँ क्या म, किन खै म जस्तो छु त्यस्तैमा एडजस्ट हुन खोजिरहेको हो कि म केही कुरामा पनि चेन्ज गर्नै चाहदिनँ क्या आफूलाई, म जस्तो छु त्यस्तैमा एडजस्ट गरिरहेको हुन्छु क्या हर कुरामा। खै म किन यस्तो के हो के हो, म आफूले आफूलाई बुझ्न सक्दैन क्या, अरूले त झन् मलाई कसरी बुझोस् होइन।
म आफूले आफूलाई त बुझ्न सकिरहेको छैन भने अरूबाट के एक्सपेक्ट गर्नु के, अरूले मलाई यसरी बुझोस् भनेर होइन र। कति बेर हिँडेपछि बल्ल एउटा बस्ती भएको ठाउँमा पुग्यौँ। एक्ज्याक्ट नाम चाहिँ के हो यहाँ? खरजोङ भन्ने ठाउँ, ए चाहिँ खरजोङ भन्ने ठाउँ रहेछ होइन। यहाँ चाहिँ मस्त घाम लागेर कस्तो आनन्द लागिरहेको छ। अलि हात काटिन ठिक भयो, नत्र यस्तो चिसो भएको थियो, अहिले चाहिँ अलि तातो तातो हुँदै गयो घाम लागेर। ट्राभल गर्न कहाँ सजिलो छ र साथीहरू है, भन्नलाई देख्नलाई रमाइलो देखिन्छ होइन। डेली डेली उठ हिँड, ब्याग प्याक गरेर हिँड, वाक्क थकाइ लाग्छ, गर्मी हुन्छ, अल्टिट्युड सिकनेस हुन्छ होइन। लङ ट्राभल गर्न लास्ट गाह्रो छ नि, गाह्रो चाहिँ हेर्दाखेरि चाहिँ वाउ देख्छ, एक्चुअलमा चाहिँ गाह्रो छ। अनि यो त एकदम लङ्गेस्ट ट्राभल भइसक्यो हामीहरूको त यत्रो दिनसम्मको। भ्लगहरू चाहिँ कस्तो लागिरहेको तपाईँहरूलाई खै कुन्नी, तपाईँहरूले मलाई सल्लाह सुझाव त दिन नभुल्नु होला। मैले डेली डेली भनिरहेको छु होइन। मैले भर्खर भर्खर त स्टार्ट गरेर राम्रोसँग भ्लग बनाउनु यसरी, अनि अझै राम्रोसँग आइडियाहरू छैन, तपाईँहरूले सिकाइदिनु होला, भन्नु होला, यस्तो गर भनेर मलाई सजेस्ट गर्नु होला। रोडहरू नि कस्तो छ, कस्तो कति टर्निङ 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 छ कि। आज चाहिँ हामीहरू अब एकछिनमा नुब्रा भ्याली पुग्छौँ। नुब्रामा त्यहाँको नुब्रा भ्याली अनि गौतम बुद्धको मूर्ति अनि गुम्बाहरू अनि त्यहाँको कल्चर भ्यू गर्नेवाला छौँ है। सबतिर जता कतै सुक्खा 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 छ। यहाँनिर हेर्नु न कस्तो हरियाली, यति ठाउँमा मात्र पुरै हरियाली के, त्यहाँ मात्र हरियाली रहेछ, देख्न सक्नुहुन्छ त्यति मात्र हरियाली, नत्र सब सुक्खा सुक्खा छ। ल बाटै बन्द छ जस्तो छ त, के के हो, ल्यान्डस्लाइड भयो जस्तो। हरियाली छैन पुरै छ अनि यति ल्यान्डस्लाइड भयो अरे यहाँनिर। कहिले खुल्ने बाटो? राति राति ढुङ्गाहरू झर्छ अरे यहाँबाट, हेर्न कस्तो रिक्सी छ। बाटो चाहिँ बन्द भएछ क्या ल्यान्डस्लाइड भएर, हेर्नु न एकछिन हेर्नु, यता माथि ढुङ्गाहरू पनि कस्तो भुतुत्त झर्ला जस्तो छ। यहाँनिरको भ्यू यस्तो छ, यहाँनिर चाहिँ हरियाली रहेछ के, अन्ततिर सब यस्तो छ नि त, यहाँनिर चाहिँ हरियाली रहेछ। अनि यता छु म, अनुहार कस्तो भए ल्यान्डस्लाइडले गर्दा रोक्नु पर्यो, कति बेर रोक्नु पर्ने, के ढकढक पऱ्यो, लगता है खुल गया। हेर्न खुलिहाल्यो बाटो। ल्यान्डस्लाइड कि राति राति झर्छ अरे के पहिरो पुरै। अझै पुगेको छैनौँ हामीहरू चाहिँ, कति टाइम लाग्ने हो। बाटो चाहिँ खुल्यो, अब चाहिँ फिलिलिलिली कुद्नु पर्ने हुन्छ। हामी तिनजना मात्र रहेछौँ यताबाट जानुपर्ने चाहिँ, उताबाट मात्र आइरह। यस्तो त छ हेर्नु न, डर लाग्ने जस्तो कि माथिबाट बङ्ग ढुङ्गा झरेर आयो भने गयो भने जस्तो क्या ठाउँ। राति राति पहिरो झर्छ अरे कि, अन्त पानी परेर पहिरो झर्छ, यहाँ चाहिँ यत्तिकै यो गिट्टी बालुवाहरू ढुङ्गाहरू माथिबाट सुट्टो सुट्टो झर्छ अरे कि। हेर्नु अन्ततिर पहिरो गएर हिलै हिले चिसो हुन्थ्यो होला, यहाँ त बालुवै बालुवा। ल ल्यान्डस्लाइड नि खुलिसक्यो, अगाडितिरको कन्डिसन कस्तो छ थाहा छैन, let's see. साथीहरू अब चाहिँ हामीहरूलाई नुब्रा भ्याली पुग्नको लागि लम्बा भनेको छु, जम्मा 70 किलोमिटर, 70 होइन 17 किलोमिटर छ है। राइड कन्टिन्यू चलिरह, दाइको बाइकमा पेट्रोल सक्यो, पेट्रोल पम्प चाहिँ यता छ अरे। अब त पेट्रोल हालेर फेरि कन्टिन्यू गर्नुपर्ने हुन्छ राइड। हेर्न सक्नुहुन्छ वरिपरिको भ्यू, उता रहेछ पेट्रोल पम्प, पेट्रोल डालेंगे फिर हम लोग चलेंगे। अहिले चाहिँ हामीहरू पेट्रोल पम्प गएर पेट्रोल हालेर पनि निस्किसक्यौँ। दीक्षित भन्ने ठाउँमा पुग्नको लागि 17 किलोमिटर रहेछ। हामीहरू चाहिँ सायद अहिले अगाडि नै जानुपर्ने छ, अलि बेसी नै छ। बाटो चाहिँ यस्तो छ, यो धुलै धुलो, ज्यान गियर सबै धुलै धुलो, नचिनिने भइने भइयो। यता पनि खोला जस्तो छ, यता पनि पुरै खोला छ, अनि बिच बाटोबाट बाटो छ। यहाँ चाहिँ बाढी साडी आउँदैन कि क्या, पिच रोड छ, फेरि पिच पनि छ अनि कच्ची पनि छ। के हो म त कुरै बुझ्न सकिनँ, खोलै खोला छ फेरि यहाँ। दीक्षित पुग्न अब 13 किलोमिटर छ अरे। साथीहरू यतातिरको बालुवाहरूमा नि योहरूमा चाहिँ एटिभी राइड गर्न पाउँदो रहेछ, यहाँ पनि रहेछ, उता पनि राइड गरेर देखिरहेको थियो अरूहरूले, ठ्याक्कै यहाँ पनि रहेछ, देख्न सक्नुहुन्छ एटिभी।
फेरि उकालो बाटो सुरु भयो जस्तो छ। बाइकको चेन लुज भयो जस्तो छ मेरो, पेट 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 गरेर। इन्डियामा त हाम्रो नेपालको जनसङ्ख्याभन्दा दोब्बर तेब्बर आर्मी मात्र छ क्या है। जाने आर्मी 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 आर्मी। यो त झन् के अरे बोर्डर एरिया भएर पनि होला होइन। आर्मी बाहेक केही देख्दैन भने आर्मीको गाडी अनि आर्मी जता पनि के जता पनि। हुन त यत्रो ठुलो छ, नेपालभन्दा 22 गुणा ठुलो छ, अनि हुने भइहाल्यो नि। फाइनल्ली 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 नुब्रा पुगे जस्तो छ होइन। बिहान 5 बजेर राइड स्टार्ट भएको थियो, 9 बजिसकेछ, ठ्याक्क 9 9:30 भइसक्यो। अब हामीहरू चाहिँ यतातिर अब कता कता भिजिट गर्छौँ देखाउँदै गर्छौँ। यहाँनिर चाहिँ मोनेस्ट्रीहरू छ धेरै। अहिले चाहिँ गुम्बातिर गए जस्तो छ हामीहरू चाहिँ। गुम्बा देख्न सक्नुहुन्छ मोनेस्ट्री। हिजो लेहमा पनि यस्तै माथितिर मोनेस्ट्री थियो, त्यहाँ चाहिँ देख्नु भएन, देख्न पाइएन राति भएर। आज त भर्खर 10 बज्न लाग्यो, 10 बजेबाट नै स्टार्ट भइसक्यो घुम्न। पार्क गरेर हामीहरू मस्त घुम्नुपर्ने हुन्छ। इन्ट्री टिकट लाग्ने रहेछ।
चेक करेगा तो देख लो।
14th century
14th century ticket में लिखा हुआ है।
चाहिँ दीक्षित मोनेस्ट्री है साथीहरू, 14th century पुरानो। हामीहरू जान थाल्यौँ, त्यही मोनेस्ट्रीमा जान थाल्यौँ। माथि हाइटमा रहेछ, हेर्नु माथि कस्तो माथि पहाडमा वहीँसम्मै जान्छ अरे बाइक। अनि त्यहाँबाट म तपाईँहरूलाई भ्यू देखाउनेवाला छु कस्तो देख्छ होइन। टिकट चाहिँ पर पर्सन 40 लाग्दो रहेछ। म तर मोनेस्ट्रीहरू सबै यस्तो हाइट हाइटमा किन हो, मैले जान्न चाहेको कुरा हो कि। माथिबाट म सब देखाउनेवाला छु तपाईँहरूलाई। फाइनल्ली साथीहरू नुब्रा भ्यालीमा रहेको दीक्षित मोनेस्ट्री पुगिसक्यौँ। यो चाहिँ 14th century पुरानो हो अरे। देख्न सक्नुहुन्छ त्यहाँ पारी बुद्धको मूर्ति छ। अनि यतातिर चाहिँ नुब्रा भ्यालीको भ्यू, यस्तो पहाडै पहाड पहाडै पहाड छ। हामी चाहिँ तल तलबाट आएको यसरी। यो चाहिँ नुब्रा भ्याली। आज चाहिँ बिहानैबाट राइड सुरु भएर होला, अलिक छिटो नै पुग्यो क्या। 10 बज्न थालिसक्यो, हामी चाहिँ यति टाढा पनि पुगिसक्यौँ। 5-6 घन्टाको राइड भइसक्यो, पुगिसक्यौँ। अब चाहिँ यहाँ मोनेस्ट्री घुम्नु पर्ने हुन्छ। दीक्षित मोनेस्ट्री कुछ लेखा नहीं के के 1433 AD during the reign of King Nubra. के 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 हो म त पढ्ने होइन, त्यहीँ हेर्नु हो क्या। हेर्नु माथितिर टिबेटियन भएर होला जता पनि मोनेस्ट्री मोनेस्ट्री छ। मोनेस्ट्रीको म्याप हेर्नु। यो चाहिँ अझै माथि माथि जानुपर्ने छ, टपसम्म हिँड्दै हिँड्दै बाइक चाहिँ त्यहाँसम्म मात्र रहेछ। श्वास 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 बढे सास बढे जस्तो नि हिँड्नै गाह्रो नि। 14th century कति पुरानो, कति सय वर्ष यस्तो छ है बाटो चाहिँ। सास कस्तो श्वास हुने यति उकालो हिँड्दा नि। दीक्षित मोनेस्ट्री बाटो कस्तो हिँड्नै गाह्रो भइसक्यो। यस्तो ढुङ्गामा खोपेको होइन, ढुङ्गा ढुङ्गामा यस्तो यस्तो बाटोहरू हिँड्नुपर्छ। माटो बालुवाको छ। अझ टपमा पुग्न त माथि नै रहेछ, थकाइ नै लागिसक्यो। आकाशको भ्यू, सास बढेको के साह्रो के भन्न सक्ने बाफ्रे। हुने अझै माथि पुग्नु पर्ने, अझै माथिसम्म चाहिँ साथीहरू मोनेस्ट्री चाहिँ यता मोनेस्ट्री छ। अनि यता पारि चाहिँ ठ्याक्कै अपोजिटमा बुद्धको मूर्ति हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ बुद्धको मूर्ति छ। यो मोनेस्ट्री यहाँ माथि हेर्नु यस्तो पहाड भिरमा यस्तो यस्तो ठाउँमा सब पहाडै पहाडमा कस्तो पोल्ने घाम लागिरह। यो चाहिँ यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ भ्यू, यो दीक्षित मोनेस्ट्रीबाट देखेको भ्यू हो है यो। त्यता पारि मूर्ति छ बुद्धको, त्यहाँ पनि जाने हो।
अनि यो चाहिँ दीक्षित मोनेस्ट्री अझै माथिसम्म छ, तपाईँ माथिसम्म छ कि 14th सेन्चुरीको लगभग 600 वर्ष पुरानो मोनेस्ट्री होइन। यस्तो छ, यस्तो पहाडमा कि पुरै पारी। अब सिधै पारीबाट त्यो यहाँबाट जसरी देखेको नि यो। अब हामीहरू चाहिँ यहाँनिर गुम्बा घुमिसक्यौँ। यहाँबाट चाहिँ अब सिधै मूर्ति भएको ठाउँमा जान्छौँ। अब यहाँबाट निस्किनु पर्ने हुन्छ। माथिसम्म पुग्नै सकेन कि थकाइ लाग्यो। जुत्ता खोलेर जानु पनि पर्दो रहेछ। स्या स्या भयो जस्तो भयो नि। अनि माथि छ त्यहाँ। हामी चाहिँ यहीँसम्म आयौँ। गुम्बा पनि भिजिट गरेर हामी फर्किन थालिसक्यौँ। अनि अब पारी बुद्धको मूर्ति रहेछ, त्यहाँ चाहिँ जान्छौँ कि जान्नौँ। उकालो हिँड्नै स्वा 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 भयो जस्तो, यो थकाइ लाग्यो जस्तो नि। अनि माटो माटोको यस्तो ढुङ्गाको बाटो छ कि रुगा लाग्ला जस्तो, खोकी लाग्ला जस्तो नि। त्यहाँको मौसमले नै यस्तो चेन्ज गराउने मान्छेलाई। ल तल झर्नु पर्ने छ। यही है मोनेस्ट्री साथीहरू, यहीँ घुमेर आएको। यस्तो छ पहाडमा, यस्तो भिरमा तलदेखि माथिसम्म मोनेस्ट्रीमा छौँ अहिले चाहिँ हामीहरू। ल साथीहरू देखिसक्नुभयो, हामीहरू चाहिँ दीक्षित मोनेस्ट्री घुमेर निस्किसक्यौँ। सिधै सामने पारी नै छ फेरि बुद्धको मन्दिर, मन्दिरमा हेर्नु बुद्धको मूर्ति छ। त्यहाँ चाहिँ हामी जान्छौँ, के के गर्छौँ थाहा छैन। एकदम गर्मी भइरह, दिदीलाई चाहिँ चक्कर आइरह, अलिक गाह्रो भएर हिँड्न, त्यही भएर चाहिँ त्यहाँ जान्छौँ कि नै थाहा छैन। हामी यहाँ मोनेस्ट्री चाहिँ घुमेर निस्किसक्यौँ। अब अन्त कहाँ कहाँ जान्छौँ तपाईँहरूलाई म भन्दै गर्छु। अनि मोनेस्ट्री जाँदाखेरि एकदम पिस भाइब आउने कि। अनि सब मोनेस्ट्री यस्तो हाइट हाइटमा यतातिर लद्दाखमा चाहिँ मोनेस्ट्री नै फेमस रहेछ कि, सब मोनेस्ट्री मोनेस्ट्री छ। अनि ठाउँ पनि कस्तो कस्तो ठाउँमा हेर्नु, यस्तो ढुङ्गा ढुङ्गाको यस्तो माथि यस्तो माथि छ मोनेस्ट्री, यस्तो माथि बफ्रे, यस्तो पहरामाथि सबतिर यस्तैतिर छ कि लद्दाखभरि सबतिर मोनेस्ट्री सब ठाउँतिर छ है। डाँडा काँडा डाँडा काँडा डाँडा काँडा पहाड पहाडतिर बुद्धको मूर्ति चाहिँ त्यही पारीको मैले माथिबाट देखाइसकेँ। त्यहाँ चाहिँ डाँडामा गएर आएको हामी चाहिँ मोनेस्ट्री त्यही माथिबाट हेरेर आयौँ। बुद्धको मूर्ति भएको ठाउँमा चाहिँ गएन मैले, त्यही माथिबाट देखिरहेको थिएँ नि त सबै मोनेस्ट्रीबाटै। कस्तो ठाउँमा आयो। अहिले चाहिँ हामीहरू दीक्षितबाट रुब्रा भ्यालीतिर गइरहेको है। फाइनल्ली साथीहरू हामी यता हन्डर भन्ने ठाउँमा पुग्यौँ। अब चाहिँ यतै एकछिन रेस्ट गरेर मात्र घुम्न आउनुपर्ने हुन्छ रुब्रा भ्यालीको हन्डर भन्ने ठाउँमै। अनि यहाँ चाहिँ क्यामेल सफारी पनि गर्न पाइन्छ अरे। हेरौँ आज के के हुन्छ, कहाँ कहाँ गइन्छ, म तपाईँहरूलाई अपडेट गर्छु। साथीहरू मेरो मिस्टेक प्रोनाउन्सिएसन भइरह, नुब्रालाई रुब्रा रुब्रा भइरह होइन। हामी रुब्रा लद्दाखमा छौँ, रुब्रा लद्दाखमा छौँ हामीहरू चाहिँ। अनि नुब्रालाई रुब्रा रुब्रा भनिरहेको छु कि, खास नुब्रा हो, म रुब्रा रुब्रा भनिरहेको छु। अनि यहाँ तलतिर चाहिँ क्यामेल सफारी गर्न पाइन्छ अरे, अनि त्यहीँ जान हम। हेरौँ अन्त कहाँ कहाँ जान्छौँ। नुब्रामा हामी त्यहाँनिर गुम्बा र बुद्धको मूर्ति पनि हेरेर आइसक्यौँ, देखिसक्नुभयो। पुरै बालुवा बालुवाको मरुभूमि जस्तो छ पुरै। अलिअलि घरहरू पनि रोपेको रुखहरू छ, नत्र पुरै हेर्नु यस्तो मरुभूमि हो कि। गर्मी पनि त्यस्तै, तातो पनि त्यस्तै छ। सो साथीहरू अहिले चाहिँ हामी लद्दाखको नुब्रा भन्ने ठाउँमा छौँ। नुब्रा भन्ने ठाउँमा अहिले खाजा खानालाई ब्रेक, केही खाजा खानाको लागि बसिरहेको छौँ होइन। यहाँ वरिपरिको भ्यूहरू देख्न सक्नुहुन्छ, म देखाउँछु है त। कस्तो सफा पानी छ क्या यहाँनिर। अनि दाइ दिदी चाहिँ त्यहाँनिर पुलमा गएर पानीमा खुट्टा डुबाएर बस्नुभएको छ, म चाहिँ यता बसिरहेको छु। अनि यहाँनिर चाहिँ मैले प्युठानको भाइहरू भेटेँ। प्युठानको भाइहरू चाहिँ यहीँ काम गर्नुहुँदो रहेछ। फर्स्ट टाइम लद्दाख नुब्रामा भाइहरूलाई देखेँ। यता आउँछ भाइहरू, प्युठानको भाइहरू। कसैले चिन्नुहुन्छ भने भन्नु, प्युठान बरौला अरे भाइहरूको घर चाहिँ बरौलादेखि माथि।
बरौलादेखि माथि।
फर्स्ट टाइम मैले यहाँ के अरे इन्डिया आएदेखि प्युठानको मान्छे चाहिँ फर्स्ट टाइम नै देखेँ। अरू नेपालतिरको चाहिँ देखाएको थिएँ, यहाँको चाहिँ प्युठानको चाहिँ फर्स्ट टाइम। साथीहरू हामीले चाहिँ यहाँनिर खाजा खाएर अब चाहिँ निस्किन थाल्यौँ। यहाँनिर चाहिँ प्युठानी भाइहरू देखेर खुसी लाग्यो, आफ्नो गाउँको भाइहरू इन्डियामा।
भरेतिर आउनु होला चाय कफी पिउनको लागि है।
ल हस्, अब चाहिँ हामीहरू होटल गएर एकछिन रेस्ट गरेर फेरि आउनुपर्ने छ। लास्टै गर्मी भयो अहिले त, सहनै नसक्ने गरी गर्मी छ।
यस्तो छ भ्यू यता वरिपरि। यहाँ होइन, यहाँनिर खोला कि बाइक वहाँ पारी छ भने। हामीहरू चाहिँ बस्ने ठाउँमा पुगिसक्यौँ फाइनली। टेन्टमा रहेछ अनि अहिले एकछिन बसेर रेस्ट गरेर मात्र घुम्न जाने। लास्ट गर्मी भयो। यो टेन्ट अस्ति पनि टेन्टमा बसेको थियो उता रमदुममा नि, अनि आज चाहिँ थर्ड डे टेन्ट अनि सिक्किममा। साथीहरू यता नुब्रा भ्याली पुगेको 12 बजे होइन। यस्तो गर्मी, यस्तो गर्मी, यस्तो गर्मी। अहिले त 4 बजिसक्यो, सुतेर एक राउन्ड सुतेर भर्खर उठेको। उठ्नै बाहिरै निस्किनै नसक्ने कि पुरै मरुभूमि कि पुरै मरुभूमि, लास्टै गर्मी। 40 डिग्रीभन्दा पनि बढी होला, 45 डिग्रीभन्दा पनि बढी होला गर्मी, यस्तो गर्मी। अहिले चाहिँ यहाँनिर बाहिर आएर यस्तो झुलामा झुल्न थालेको, लास्टै गर्मी भयो। एकछिनमा अझै घुम्न निस्क्नु पर्ने हुन्छ बाहिर, लास्ट गर्मी टु मच। यहाँ टेन्टमा आएर रेस्ट गरेर हामीहरू चाहिँ स्यान्डुन्सतिर घुम्न जान थाल्यौँ होइन। अहिले त बेलुका 5 बजिसक्यो, हामीहरू बसेको टेन्ट चाहिँ यता छ होइन। 5 बज्न थालिसक्यो। यस्तो दिउँसो यस्तो गर्मी, यस्तो गर्मी, गर्मीले गाह्रो भएर बल्ल 5 बजीतिर जान थालेको। त्यहाँनिर चाहिँ डबल ह्याम, त्यहाँको स्पेसल भनेको डबल ह्याम क्यामेल छ अरे। अनि पुरै के दुबई जस्तो गर्मी, बालुवा सेम त्यस्तै छ, मिनी दुबई भनेर पनि चिनिन्छ अरे। अब हामी चाहिँ त्यहाँ जानेवाला छौँ। मोटो ब्लग चाहिँ खिच्दैन, अघि देखाइसकेको ठाउँ चाहिँ त्यस अलिअलि भिडियोहरू खिच्दै गर्छु, हेर्दै गर्नु त्यहाँनिर के के छ, म तपाईँहरूलाई सब कुरा देखाउने छु है। र हामी चाहिँ फाइनल्ली यहाँनिर पुगिसक्यौँ होइन। यहाँनिर फोटो भिडियो खिच्दैछ। यहाँनिर यति धेरै राइडर्स, यति धेरै राइडर्सको कुरै छोडौँ, कति धेरै राइडर्सको पुरै राइडर्स के यहाँनिर पुरै राइडर्सहरू मात्र उतादेखि उतासम्म कति धेरै छ। अनि यहाँ चाहिँ यस्तो sand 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 भएको ठाउँमा अनि यहाँनिर यसो फोटो भिडियो खिच्दा परिहाल्यो नि होइन। त्यसपछि अन्त कहाँ कहाँ घुम्न जान्छ तपाईँलाई देखाउँछु। कस्तो एक्साइटिङ भइरहेको बल्ल चाहिँ राइडर राइडर देखेर लास्ट धेरै के। मैले नुब्रालाई रुब्रा रुब्रा भनिरहेको रहेछु कि साथीहरू। अघिदेखि हामी चाहिँ यहाँ नुब्रामा क्यामेल सफारी गर्न मिल्छ अरे, त्यहाँ अब क्यामेल भएको ठाउँतिर जान थाल्यो हम। लास्टै भिड, लास्टै भिड यहाँ त। अनि फेरि दिउँसोमा चाहिँ सुनसान थियो, बेलुकातिर शीतल भइसकेपछि मात्र भिड हुँदो रहेछ। गर्मी त दिउँसो त मर्ला जस्तो। यता हेरेर यस्तो भिडभाड, राइडरै राइडर हुन्छ पुरै। कस्तो राम्रो साउन्ड के को यहाँनिरको स्यान्डुन, स्यान्डुन होइन स्यान्डुम,
स्यान्डुन डुन्स।
यो नुब्राको स्यान्डुन्समा चाहिँ डबल ह्याम क्यामेल पाइन्छ अरे, यहाँ मात्र पाइन्छ अरे, अन्त चाहिँ पाइँदैन अरे। अनि मेरो भ्लगमा चाहिँ खै केही इन्ट्रेस्टिङ नै भएन भन्नुहुन्छ, के चाहिँ इन्ट्रेस्टिङ हुनुपर्ने खै साथीहरू, कि म मर्नै पर्ने हो?
के म लड्नै पर्ने हो कि मैले हात भाँच्नै पर्ने हो फेरि?
मेरो हात त भाँचिसक्यो अलरेडी, के गर्नुपर्ने भन्नुभयो साथीहरू? मैले त इन्ट्रेस्टिङ नै भएन, राम्रै भएन, के के भन्नुहुन्छ?
खै तपाईँहरू के भन्दै न कि म मेरो हात भाँचिँदा त तपाईँहरू कसैले भिडियो हेर्नु भएन।
हात भाँच्छ त्यत्रो इन्ट्रेस्टिङ भएर त भिडियो हेर्नु होइन, अब झन् के आक्स गर्नु रे। स्यान्डुइन, स्यान्डुइन हो के हो?
स्यान्दुन।
स्यान्डुनमा यहाँ बाढ हान्न पाइँदैछ, ट्राई गरौँ है एउटा। आउँछ कि आउँदैन मलाई, दिदीले त उता उता कहाँ कहाँ
मेरो त बेइज्जती भइहाल्यो। खै हेरौँ त रिल कैसा है,
बेजत भएको तिम्रो यो हाल्यो भने पनि बेजत हुन्छ। हात पनि राख्यो नि है, ए तर ताने
बस ऐसे ही मैं, हाँ मैं खींच सकता है, मैं खींच दबा के।
छोड दो।
हाँ कहाँ?
ओइ
हेलो एक्सक्यूज मी सर, हट जाना सर,
झन्डै इन्ट्रेस्टिङ भएको भ्लग।
खत्म हो गया सर, एक तो फिनिश।
साथीहरू हानिसक्यो त्यो मैले त्यसमा हान्नै सकेन, कहाँ पुग्यो कहाँ पुग्यो थाहै छैन, मैले आँखै देखिनँ कि के तिर हान्नु।
मैले पनि देखिनँ।
अब चाहिँ हामी क्यामेलतिर जान्छौँ। लास्टै भिड भयो यहाँ त, हिमाल पनि देखिरह माथि माथि, घाम लागिरह, 6 बजिसक्यो, मस्त घाम लागिरह। फाइनल्ली हामीहरू यहाँ क्यामेल भएको ठाउँमा पुगिसक्यौँ। हेर्नु न डबल ह्याम क्यामेल चाहिँ यस्तो हुँदैछ। फर्स्ट टाइम देखेँ मैले क्यामेलै, कत्रो अग्लो भई, कति धेरै छ क्या, कति धेरै छ भने।
मुख त कस्तो खाले हुँदैछ है, सर्प जस्तो।
त्यता पनि थियो, कस्तो मुख मात्र चबाएर बसिरह यिनीहरू, कुनै मस्त सुतिरह। यसरी सफाइ हुने रहेछ मान्छेहरूको। कति धेरै छ है, उता पनि छ अन्त माथि शान्ति हुने। एउटाले फर्स्टकोले गाइड गर्छ होला नि, लाइनमा लाइन छ क्या मस्त। साथीहरू तपाईँहरूले देखिसक्नुभयो हामीले नुब्राको यता लद्दाखको नुब्राको स्यान्डुइन भन्नेमा छौँ। यहाँनिर चाहिँ क्यामेल सफारी गर्न पाइँदो रहेछ, डबल ह्यामवाला क्यामेल यहाँ मात्र पाइन्छ अरे। हामी पनि सफारी गरौँ भनेर अब चाहिँ हामी सफारी गर्न लागेको छौँ। यहाँको टिकट चाहिँ 500 रुपिस, 15 मिनटको रे 700 रुपिस चाहिँ 30 मिनटको लागि। हामी चाहिँ अब 15 मिनट भए पनि क्यामेल सफारी गर्नेवाला छौँ, हेर्दै गर्नु है त। फाइनल्ली हाम्रो अब क्यामेल सफारी हुँदैछ।
म चाहिँ चढ्न
इधर बैठु, डर त नहीं लगती इधर?
हाँ बैठ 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 बैठ। सर जल्दी आओ, जल्दी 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 सर, जल्दी आना।
तपाईँ बस्नु, तपाईँ बस्नु।
यसरी कहाँ पकड़ना है?
ठीक है, ठीक है।
ओ बाप, डर लाग्छ कि क्या हो?
मलाई पनि त्यस्तो लाग्छ।
गिरा तो नहीं देगा।
ए, क्या कर रहा है?
क्या कर रहा है? किधर पकड़ना है? यहाँ मात्र पाइने क्यामेल रे, अनि यहाँ आइसकेपछि सफारी नगर्दा कुरै भएन होइन।
देखो यसको टाउको
यहाँ मात्र पाइन्छ अरे कि यो क्यामेल डबल ह्याम्बल अन्त पाउँदैन अरे।
दुईटा।
त्यही भएर हामी पनि आएको बेला सफारी गरिहालौँ भनेर होइन, हो कि नै त? यस्तो छ है यहाँनिर पुरै स्यान्ड स्यान्ड पुरै।
छोडिदिनु अब भनेर साध्यै छैन।
हो गया।
अंकल भाई को डर लग रहा है। नहीं करेगा कुछ भी भाई।
मजा आइरहेको छ है साथीहरू, इन्ट्रेस्टिङ केही भएन भन्नुभएको थियो, त्यही भएर हामीहरू चाहिँ लद्दाखमा क्यामेल सफारी गर्दैछौँ।
क्यामेल
यो त इन्ट्रेस्टिङ होला नि कि हुँदैन कि के हुनुपर्छ?
कि क्यामेलबाट नझरौँ,
मर्नै पर्छ कि क्यामेलबाट हाम फालौँ भुइँमा, के गर्ने भन्नुभयो साथीहरू?
क्यामेल हाम फाल
छिटो
हुइली हानिदिउँ भन न।
क्यामेलमा उहिले हान्थ्यो।
उहिले हानिदिने क्यामेलबाट। इन्ट्रेस्टिङ भएन अरे। हामी तिनजनाकै कस्तो हुनुपर्ने हामीहरूलाई सजेस्ट गर्न, तिनजनाकैमा कमेन्ट गर्नलाई। एकजनाले भन्नुहुन्थ्यो शरद के थियो उहाँको नाम चाहिँ होइन, मैले नाम पनि हेरेको थिएँ।
Thank you for comment.
Thank you for comment. Suggest गर्नलाई कस्तो गर्दा चाहिँ ठिक हुन्छ भनेर। आउँदाखेरि उतातिर भ्लग बनाउनै पाएन क्या हामीले, बाटोतिर बाटो बाटो मात्र हो नि त। बल्ल हाम्रो लद्दाखमा घुमफिर बल्ल भइरहेको नि त, त्यति बेला चाहिँ जम्मा राइड मात्र भइरहेको थियो नि त। अब चाहिँ इन्ट्रेस्टिङ हुनेवाला छ, केही नयाँ आउनेवाला छ। अब चाहिँ हेर्दै गर्नु, अहिलेसम्म इन्ट्रेस्टिङ भएन भन्दा चाहिँ अब चाहिँ होला नि। होप लद्दाखवाला भ्लग चाहिँ तपाईँहरूलाई मन पर्नेवाला छ। हेर्नु कति धेरै क्यामेल छ यहाँ त, कति धेरै सफारीमा गएको, कति धेरै यहाँ छ। हामीहरू त आइसक्यौँ अब। अब कसरी बस्छ है साथीहरू? हामीहरू क्यामेल सफारी गरेर पनि आइसक्यौँ, देखिसक्नु भयो होइन। अहिले चाहिँ फोटो खिचौँ यस्तो भनेर फोटो खिच्न थालेको, अलिअलि फोटो रिल्स हेर्दै गर्नु।
मैले
कस्तो क्युट। ओ कुछ मत करो।
डराब नहीं
चक्कर आ गई रे मुने। कति सफारी गरेर घुमेर पनि आइसक्यौँ यता स्यान्डतिर। अब चाहिँ एकछिन स्यान्डतिर जान्छौँ। स्यान्डुनमा हामीले क्यामेल सफारी गऱ्यौँ। अब चाहिँ हामीहरू एकछिन यहाँनिर चाहिँ कल्चर स्यान्डुनमा चाहिँ यो स्यान्डुन कल्चरल प्रोग्राम हुँदो रहेछ। कस्तो राम्रो साउन्ड आइरहेको बाजाको ढ्याङ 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 सुनिराख्नु भएको होला होइन। अब चाहिँ हामी बालुवातिर जान्छौँ, एकछिन बालुवामा खेल्छौँ, अनि त्यसपछि खाजा खाएर होटल जानुपर्ने हुन्छ। थकाइ लागिसक्यो, कस्तो पेट दुखिरहेको मेरो चाहिँ, हिँड्नै बोल्नै जाँगर लगाइरहेन। यहाँ चाहिँ प्रोग्राम भएको, कल्चरल प्रोग्राम। कस्तो साउन्ड के भने के भने यहाँको कल्चरल प्रोग्राम,
ले कल्चर।
ले कल्चर रे ले कल्चर। अब चाहिँ बालुवामा खेल्ने एकछिन है। बाफ्रे होइन कति धेरै मान्छेहरू छ त। बालुवा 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 देख्नै नपाए जस्तो गर्ने।
कुछ मैं यसलाई लडाइन्छ। नहीं पकड़ पाऊंगी मैं इसको।
लद्दाख राइडर सुस्मिता र डुलन्तेको लफडा। कस्तो पेट दुखिया छ, फेरि यो ठाउँ स्किप गर्न मन पनि लागेन, घुम्न मन लागिरहेको। यस्तो बालुवा बालुवा पुरै बालुवा बालुवा मरुभूमि। अब त्यहाँ पारिबाट क्यामेल सफारी गरेर आएको। ओ यहाँ पुग्यो यता। यस्तो बालुवामा खेल्न पनि कति मान्छे आउने यहाँ त, हो भरि भरोसा। पेट दुखेर गाह्रो भएर कहीँ जान मन लागेन मलाई त, कस्तो स्टोन भएको जस्तो गरेर दुखिरह। हामीहरू यहाँ घुमेर पनि सक्यौँ। अब चाहिँ होटलतिर जानुपर्ने हुन्छ। होटलमा जानुभन्दा पहिले चाहिँ त्यहाँ भाइहरूको फुड ट्रकमा नि, हाम्रो प्युठानको भाइहरूको फुड ट्रकमा हेलमेटहरू राखेको छ, त्योहरू लिएर जानुपर्ने हुन्छ। 8 बज्न लागिसक्यो, यस्तो उज्यालो छ हेर्न, पुरै उज्यालो हो क्या। 8 बजी नि ठ्याक्कै 7:45 भयो, यस्तो उज्यालो छ। अब चाहिँ म त्यहाँ पारी गएर हेलमेट र चाबी लिएर बाइक लिन जानुपर्ने हुन्छ, त्यसपछि होटल जानुपर्ने हुन्छ। एकदम मुड स्विङ भइरहेको, पेट दुखेर यत्रो मेरो ठिक यस्तो पेट दुख्यो। अब चाहिँ म तपाईँहरूलाई होटल पुगिसकेपछि कन्टिन्यू गर्नेवाला छु है।
साथीहरू देखिसक्नुभयो, आज हामीहरू दिनभरि चाहिँ नुब्रा भ्यालीमा एक्सप्लोर गऱ्यौँ, नुब्रामा गुम्बा घुम्यौँ अनि यहाँ क्यामेल राइड पनि गऱ्यौँ। आजको दिनभरिको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो लाइक कमेन्ट गर्न नभुल्नुहोला। बाँकी आजलाई यति नै। अहिले चाहिँ हामीहरू टेन्टमा बसिरहेको छौँ। अब बाँकी भोलिको भ्लगमा भेटौँला, त्यति दिनसम्मको लागि बाई बाई साथीहरू।